धादिङका मानसिक बिरामी देब बहादुरलाई नेपाल युथ क्लबको 2,35,000 सहयोग, सोम मगरको अभियानले पायो सार्थकता। नेपाल युथ क्लबले गम्भीर मानसिक समस्या भोगिरहेका धादिङ गंगा जमुना गाउँपालिका 4 का देब बहादुर मगरलाई 2,35,430 रुपैयाँ नगद रकम सहयोग हस्तान्तरण गरेको छ। क्लबका पूर्व अध्यक्ष सुबन बरामको नेतृत्वमा मंगलबार सम्पन्न कार्यक्रममा सहयोग रकम देब बहादुरका बुबालाई हस्तान्तरण गरिएको हो। कार्यक्रममा क्लब उपाध्यक्ष राज सुवेदी, वरिष्ठ सल्लाहकारहरू गौतम राई, मिलन तामाङ, प्रताप थापा मगर, वरिष्ठ सल्लाहकार सोम मगर, जेम्सको आमा लगायतको उपस्थित रहेको थियो। करिब 30 वर्षीय देब बहादुर विगत केही वर्षदेखि मानसिक समस्याबाट पीडित छन्। वैदेशिक रोजगारीबाट फर्किएपछि उनी बोल्न नसक्ने, लुगा नलगाई जंगलमा डुल्ने, रात दिन अचेत जस्तै हुने जस्ता लक्षण देखिएको परिवारको स्रोतले बताएको छ। विगत लामो समयदेखि गम्भीर मानसिक समस्याबाट पीडित देब बहादुरको उपचार तथा पुनः स्थापनाका लागि धादिङ गंगा जमुना गाउँपालिका 4 घर भई हाल कम्बोडिया बस्दै आएका युवा व्यवसायी तथा समाजसेवी एवं क्लबका वरिष्ठ सल्लाहकार सोम मगर जेम्स र क्लबका उपाध्यक्ष राज सुवेदीको अगुवाईमा देब बहादुर मगर बचाउ अभियान सुरु गरिएको थियो। सोम धादिङ उत्तरी भेगका प्रभावशाली युवा नेता हुन्। सोम मगरले सामाजिक सञ्जाल मार्फत सहयोग अभियान सुरु गरेका थिए। उक्त अभियानबाट संकलित रकम देब बहादुर बचाउ अभियान अन्तर्गत संकलन गरिएको हो। नेपाल युथ क्लबले विगतका वर्षहरूदेखि उपचार नपाएका बिरामी, बाढी पीडित, अनाथ बालबालिका, वृद्ध वृद्धा लगायत संकटमा परेकालाई नियमित रूपमा आर्थिक र मानवीय सहयोग गर्दै आएको छ। क्लबका उपाध्यक्ष सुवेदीका अनुसार संस्थामा हाल 60 देखि 70 जना सक्रिय सदस्य छन्। हामी वर्षेनी 20 देखि 25 लाख रुपियाँसम्म संकलन गरी विभिन्न पीडितलाई सहयोग गरिरहेका छौं। उठेको पैसा जसका लागि हो उसैको हातमा जस्ताको तस्तै पुर्याउने हाम्रो सिद्धान्त हो। नेपाल युथ क्लबले सहयोग रकम हस्तान्तरण गरेसँगै गम्भीर मानसिक समस्याबाट पीडित देब बहादुर मगरलाई उपचार गर्नको लागि काठमाडौँ बोलाई मानसिक हस्पिटल पाटनमा भर्ना गरेको छ। यो सँगै देब बहादुरको उपचार सुरु भएको छ। छिट्टै निको हुनु भन्दै क्लबले उनलाई शीघ्र स्वास्थ्य लाभको समेत कामना गरेको छ। स्वागत छ।
हजुर नमस्कार।
विशेष त आज तपाईँहरूको क्लबबाट एकजना बिरामी भाइलाई सहयोग गर्नका लागि यति बेला जुटिरहनु भएको छ। थोरै के हो यो कार्यक्रमको बारेमा?
यो कार्यक्रम चाहिँ हामीले यो अभियान चलाउन थालेको 2 वर्ष भयो। हामी एनआइसी नेपाल युथ क्लब हामीले दर्ता गरेको लगभग 2.5 वर्ष भयो। हामीले यसमा हामी आबद्ध हाम्रो टिमै छ। बढी अहिले बाहिर हुनुहुन्छ, कोही युरोपतिर हुनुहुन्छ, कोही जापान, कोही कम्बोडियातिर। अहिले चाहिँ हाम्रो जेम्स हाम्रो एकदमै अहिले यो आजको कार्यक्रम उहाँको लागि धादिङ विशेष उहाँ भर्खरै यो अवस्थामा आर्थिक कमजोरी, उहाँको बुवा फ्यामिलीमा पनि त्यति साह्रो केही नभएको, एउटा गर्न सक्ने अवस्था भएको भएर चाहिँ हामीमा आएको हुनाले हामीले एनआइसी परिवारले हामीले हिजो अस्तिबाट यो अभियान चलाएको अनि आजसम्म गर्दाखेरि हामीले सङ्कलन गरेर चाहिँ उहाँलाई हस्तान्तरण गरेर उहाँको उपचारको लागि चाहिँ अब पहल गरौँ भनेर उहाँलाई उपचारको लागि हामीले काठमाडौँसम्म बोलाएर उहाँलाई भर्ना गर्ने वातावरणसम्म यहाँ सरहरूले मिलाउनु भयो। अब बाँकी कुराहरूमा हाम्रो एनआइसी क्लबबाट गर्नुपर्ने कुरामा भोलि परेको कुरामा पनि हामी पछाडि हट्दैनौँ, हामी गर्छौँ। हिजो पनि 2 महिना अगाडि हामीले धादिङकै एउटा महिला दिदी हुनुहुन्थ्यो, उहाँलाई पनि एउटा क्यान्सर पीडितै हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले 1,92,000 चाहिँ हामीले 24 घन्टामै उठाएर उहाँलाई पनि हामीले त्यो सहयोग गरेका थियौँ। अहिले पनि भाइको कुरा अस्ति हामीलाई आउँदाखेरि जेम्स हामी उहाँ चाहिँ हाम्रो एनआइसी क्लबको वरिष्ठ सल्लाहकार हुनुहुन्छ, अहिले हाल कमोडिया हुनुहुन्छ। उहाँको पहलमा उहाँको मम्मी, उहाँको मिसेस सबैजना यहाँ आउनु भएको छ। उहाँ भाइको अभियान हामीले यहाँ बसेर हाम्रो नेपाली युथ क्लबबाट चाहिँ हामीले अभियान चलाएर यो रकम हामीले सङ्कलन गरेर चाहिँ उहाँलाई हस्तान्तरण गरेर उहाँको उपचारको लागि, स्वास्थ्य लाभको लागि चाहिँ हामीले अगाडि बढ्नुपर्छ, गर्नुपर्छ। भर्खरको अहिलेको चाहिँ 24-25 वर्षको उमेरमै यसरी भएको अवस्थामा घरमा बुवा मम्मी आर्थिक एउटा कमजोरी, एउटा व्यवस्थापन गर्नलाई सहज नभएको, गाह्रो भएको अवस्थामा चाहिँ हामीले गर्न सक्ने, हामी सबैले आफ्नो ठाउँमा आफ्नो व्यवसाय गरेर आफ्नो क्षमताले भ्याएसम्मको चाहिँ सहयोग गरेर हामीले गर्दा केही हुन्छ भने गरौँ न भनेर हामीले एउटा अभियानमा जुटेका छौँ। हामी 60-70 जना छौँ यो हाम्रो संस्थामा।
त्यस कारणले उहाँलाई यो सहयोगको लागि चाहिँ हामीले यो अपिल गरेर हामी आएको।
कति रकम हस्तान्तरण गर्दै हुनुहुन्छ? ओके
2,35,630।
ओके, सर चाहिँ बिरामी हजुर हो है। हजुरको थोरै परिचय सहित स्वागत छ है तपाईँलाई। हजुरको शुभ नाम
देवबा थापा।
भनेको उहाँ बोल्न सक्नुहुन्न?
बोल्न सक्नुहुन्न अहिले, मानसिक सन्तुलनले गर्दाखेरि उहाँले बोल्नै सक्नुहुन्न। उहाँ अहिले घरमा पनि बस्न नसक्ने अवस्था, कहिले जङ्गलतिर, कहिले कहाँ, कहिले कहाँ, कहिले बाटोमै, कहिले कता।
तपाईँ चाहिँ उहाँको आमा हुनुहुन्छ?
म हजुरआमा,
उहाँको होइन।
हजुर।
हजुर आमा
के समस्या भएको नातिलाई थोरै बताइदिनु न।
मेरो नाति हो। नातिलाई यो मानसिक समस्याले साह्रै नै पीडित छ।
हजुर,
त्यही भएर कति वर्ष भयो बाबु?
कति वर्ष जति भयो समस्या देखा परेको?
अहिले 10 वर्ष।
लगभग 10 वर्ष जति भइसक्यो।
जस्तो उपचारहरू गर्नुभएको थिएन पहिला?
उपचार
पहिला यहीँ ल्याएर न जब म 33 दिन बसेर गएको,
दबाई औषधि गरिरहेको।
उहाँसँग थोरै जोडिनु।
म 33 दिन बसेर गएको यहीँ उपचार गरेर त्यतिखेर सुतारिरहेको थियो। 20 दिनसम्म त बोल्दा नि नबोल्ने, केही पनि नगर्ने हजुर। अनि त्यहाँपछि मैले स्याउ खान्दिएँ, अङ्गुर खान्दिएँ, केरा खान्दिएँ गरेर 7 किलो दरले यसले पेल्यो।
हजुर
त्यो बेला मोटाए पनि मोटाए। अनि 20 दिनपछि सुतारियो। 20 दिनपछि अब धेरै उपचार नगर्नु बुबा भनेर गयो। त्यतिखेर मैले 2.5 लाख रुपियाँ खर्च गरेर गएँ। यहाँ गर्दाखेरि 2.5 लाख रुपियाँ खर्च गरेर गएँ।
हजुर।
अनि त्यो भयो। अनि गर्दाखेरि डाक्टरले भनेको थियो एक हप्ता राख्नुपर्छ भनेको थियो। यो आफै सुर्तेर आइसकेपछि बुबा पैसा छैन होला, तपाईँसँग सिद्धि होला, अब जाम म कार्ड बनाउँछु भनेर कार्ड लिएर गएको छ। यहाँको कार्ड पनि छ, अहिले पनि अहिलेसम्म छ। गर्दाखेरि हेर्नुहोस्, त्यो भए
पहिला चाहिँ डाक्टरले के भन्नुभएको थियो? अलि निको हुन्छ भन्नुभएको थियो कि अलि कम हुन्छ भन्नु?
विषय हुन्छ नै भनेको थियो। निमान त हुँदैन, यो चाहिँ निमान हुन्न, यो चाहिँ व्यथा पल्चिरहन्छ, औषधि खाइरहनुपर्छ भनेको छ।
जस्तो उहाँले चाहिँ पहिला के काम गर्नुहुन्थ्यो?
उहाँ दुबई नै गएर आयो। दुबई नै गएपछि दुबईबाट आउँदाखेरि उहीँबाट आएर नै यस्तो भयो।
भनेको दुबई गए पछाडि चाहिँ यो समस्या बल्झिएको।
हजुर,
अहिले चाहिँ बोल्न यो गर्न केही खान्छु यो भन्छु के भन्नुहुन्न?
खाना त आफैले हामीले भात पकाएर राख्यो भने ऊ आफै झिकेर खाने हो, नभए भने हामीले दिएर खाएको खाँदैन।
हजुर। घरमा चाहिँ को को हुनुहुन्छ? छोरा एकजना मात्रै हो कि अरू नै हुनुहुन्छ?
यही मात्रै हो मेरो छोरा। यो छोरा यति उमेरमा मऱ्यो, बित्यो। अनि दुईवटा छोरी छ, दुईवटा छोरी चाहिँ आफ्नो आफ्नो घर घर गएको छ।
तपाईँहरूले चाहिँ के पेसा गर्नुहुन्छ? खेती किसानी बाहेक?
हामी खेती किसान गर्छौँ।
के जस्तो अहिले सरहरूले तपाईँलाई आज सहयोग पनि गर्दै हुनुहुन्छ केही रकम होइन, उहाँहरूसँग चाहिँ कसरी जोडिन पुग्नुभयो तपाईँको परिवार?
हजुर, होइन यो मेरो त्यो सोमे भाइ त मेरो भाइ हो, उहाँ आमा छोरा हो, मेरै भाइ हो, आफ्नै काका छोरा हो मेरो।
हजुर।
अनि त्यही भएर उहाँले नै सम्पर्क गर्नुभयो।
ओके, अब चाहिँ के अलिकति राम्रो हुन्छ भन्ने अपेक्षा सहित आउनु भएको छ?
राम्रो, मेरो छोरा राम्रो होइदियोस्, त्यति हो मलाई, त्यही हो। धन्यवाद।
ओके, ल सरहरूको चाहिँ अब थोरै संस्थाले के के काम गरिरहेको छ, धेरै बिरामीहरूलाई तपाईँले सहयोग गर्नुहुन्छ भन्ने कुरो पनि आयो होइन।
हो।
वर्षेनी 30-35 लाख बराबर चाहिँ तपाईँहरूले समाजसेवामै खर्च गर्नुहुन्छ अरे बिरामीहरूलाई, थोरै बताइदिनु न।
30-35 भन्दा पनि 22-23 लाख रुपियाँ चाहिँ हामीले वर्षमा सहयोग गरिरहेछौँ क्यान्सर पीडितहरू। अस्ति ओखलढुङ्गाबाट पनि एउटा मृत्युदण्डको केस आएको थियो ट्रमा सेन्टरमा, हामीले उहीँ पहल गर्दाखेरि हामीले त्यहाँ पनि हामीले धेरै ठाउँमा हामीले सहयोग गरेर हिँडेका छौँ। हामीले गर्न सकुन्जेल हाम्रो क्षमताले भ्याएसम्म, हाम्रो शरीर स्वास्थ्य चाहिँ राम्रो भएसम्म हामीले गर्न सक्ने ठाउँमा हामीले केही कमाएको पैसा 10% 5% हामीले सक्ने, हाम्रो देश विदेशमा हुनुहुन्छ साथीहरू सबैजना हामी जोडिएर यो क्लबलाई हामीले अगाडि बढाएका छौँ। यो हामीले जस्तो उठाएका छौँ हामीले त्यसरी नै वितरण गर्ने हो। हामी यसमा स्वार्थ कुनै पनि छैन, हामी कुनै स्वार्थमा हिँडेका पनि छैनौँ। हामीले यो स्वार्थ लिएर हामीले क्लबबाट चाहिँ यो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर हामी क्लबमा यो स्वार्थ लिएर हामीले उठाएको सङ्कलनबाट हामीले स्वार्थ लिएर हामी एक रुपियाँ चाहिँ हामीले त्यसरी गर्दा पनि गर्दैनौँ। हामीले जति उठ्छ, जति पैसा हामीले सङ्कलन गरेका छौँ त्यो पैसा चाहिँ सरलाई जति उठेको जति हो जसरी हामीले आएको छ हामीले त्यसरी नै उहाँहरूलाई जिम्मा लगाएर उहाँहरूको स्वास्थ्य हामीले दुई चारवटा कुरा गरेर हामीले चाहिँ 2-4 घन्टा हामीले अलिकति मेहनत गर्दाखेरि कसैको जीवनमा केही परिवर्तन हुन्छ भनेदेखि हामीले किन नगर्ने त? हामी जतिको युवाले अहिले युवाहरूले नै यहाँ नेपालमा काम गर्न नसकेर कति युवाहरू अहिले विदेशमै हुनुहुन्छ। विदेशमा दुःख गरेर यहाँ हामीलाई पनि पैसा पठाएर आज हामीले पनि उहाँ जस्तो मान्छेहरूलाई हामीले पनि दिन पाएका छौँ। म एउटाले मात्र गरेर हामी तपाईँ हामीले मात्र गरेर होइन, यो सबै युवाहरू हामी सबै मिलेर एउटा युवा जमघट भएर यो चाहिँ एउटा एनआइसी परिवार टिम मिलेर चाहिँ हामीले यो सामाजिक काममा अगाडि बढाएको विगत 2.5 वर्ष जति भयो, 2.5 वर्ष लगभग भयो।
ओके, हजुर चाहिँ के हुनुहुन्छ क्लबको? स्वागत छ तपाईँलाई।
सदस्य नै हुनुहुन्छ।
धन्यवाद सञ्चारकर्मी मित्रहरू। म चाहिँ यस क्लबको चाहिँ सल्लाहकारमा आबद्ध छु। मेरो चाहिँ यो गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 4 निवासी देब बहादुर थापा मगर विगत लामो समयदेखि मानसिक सन्तुलन भई उहाँको घरको आर्थिक अवस्थाहरू केही कमजोर भएको कारणले विशेष हाम्रो एनवाइसी क्लबका साथीहरूले चाहिँ धेरै आर्थिक सहयोगहरू होइन, धेरै राम्रो कामहरू गर्नुभएको छ। विशेष उहाँहरूलाई होइन धन्यवाद। मेरो गाउँको समाजका मित्रहरूले पनि केही सहयोग गर्नुभएको छ, यसमा पनि धन्यवाद। विशेष चाहिँ अब मेरो यो जेम्स मगर भाइ अहिले उहाँ चाहिँ हाल बाहिर विदेशमा कम्बोडियामा हुनुहुन्छ। उहाँको पहलमा चाहिँ यो अभियान सञ्चालन भयो। उहाँलाई विशेष धन्यवाद दिँदै यस गर्नुभएकोमा मुरी मुरी धन्यवाद दिँदै म एनवाइसीका साथीहरूलाई होइन एकदम धन्यवाद दिन चाहन्छु।